खोइ म काट्छु खोइ।
ओहो, एक्टिङ गर्नु पर्दैन फेरि।
खोइ म काट्छु ल।
हाम्रो घरमा चाहिँ प्रायः जहिले पनि साग पाक्छ, तर करेला पकाएको दिन चाहिँ साग पकाउने गरेको छैन। करेलासँग साग खानुहुन्न भन्ने भएर सागमा झन् स्पेसली रायोको सागमा झन् औषधि नै औषधि हालेको छ। अब खानै परे पनि नुन पानीमा डुबाएर खानु होला। म हेलो गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ? अनि आज म फेरि नयाँ कुकिङ भ्लग लिएर आएको छु। आज चाहिँ मैले मेरो भान्सामा के के पकाएँ भनेर हजुरहरूलाई देखाउँछु। अनि माघे सङ्क्रान्ति पनि आउँदैछ, त्यसको सबैजनालाई शुभकामना। यहाँ चाहिँ मैले भात बसालिसकेँ बुढोको लागि, अफिस जानुपर्छ, हतार हुन्छ। अनि यता चाहिँ काउलीको तरकारी पकाउँदैछु, यो पाक्दैछ। अनि यहाँ चाहिँ मैले दाल बसालेको छु, उता चाहिँ दुध उम्लिँदैछ। बिहान बिहान चाहिँ एकदम हतार हतार हुन्छ के के पकाउने भनेर। अनि अहिले त छोरीको स्कुल छैन, त्यही भएर छोरी चाहिँ सुतिरहेको छ मजाले। अब छोरीको लागि पनि नास्ता बनाउनुपर्छ फेरि। आज चाहिँ करेलाको अचार बनाऊँ कि भनेर सोच्दैछु, हेरौँ फ्रिजमा करेला छ कि छैन। अचार बनाउनु बेला चाहिँ सुरुमा म करेलालाई काटेर नुन पानीमा डुबाउँछु। आजकल जेमा पनि औषधि हालेको हुन्छ, नुन पानी नडुबाइसँग त केही बनाउनै मन लाग्दैन। यसलाई म काटेर नुन पानीमा डुबाउँछु। सागमा झन् स्पेसली रायोको सागमा झन् औषधि नै औषधि हालेको छ। अब खानै परे पनि नुन पानीमा डुबाएर खानु होला। म चाहिँ नुन पानीमा डुबाउँछु। मैले यस्तो लामो सेपमा काट्दैछु। यहाँ टमाटर हालिदिएको छु।
कुकिङ ब्लग हो, कुकिङ ब्लग हो। खोइ म काट्छु खोइ।
ओहो, एक्टिङ गर्नु पर्दैन फेरि।
खोइ म काट्छु कुकिङ ब्लग मेरो आउँछ खोइ खोइ। के पकाउनु के पकाउनु के पकाउने भन त, म पकाइदिनु पर्छ।
धेरै नाटक नपाएँ। के पकाउने? क्यामेराको लागि एक्टिङ गर्छु नि। खाने बेला भइसक्यो बुढो भात। आज चाहिँ राम्रोसँग घाम लागेको छैन बिहान बिहान। तपाईँहरूकोतिर चाहिँ घाम लागेको छ कि छैन? मैले चाहिँ दुईवटा करेलाको मात्रै बनाएँ। यसमा म नुन हाल्दैछु। नुन हालेर अनि एकछिन छोडिदिन्छु मोलेर। काउली चाहिँ पाक्न लागेको छ। अब मैले मसला पनि हालिसकेँ। हतार हतार भइसक्यो, बुढोलाई अफिस जान लेट भइसक्यो। खाने बेला भयो।
पकाउने कुरो
केही छैन, यतिकै पकाउनु।
पकाउनु परेन मैले अब।
यो अचार बनाइछु।
के गर्नुपर्छ
के गर्नु पर्दैन। अब चाहिँ मैले चाहिँ दाल पकाइसकेँ। अब यसलाई म झान्छु। हजुर ढिलो भएर भएन नि अफिस जान।
5 मिनट
5 मिनट ल। पहिलो दाललाई चाहिँ हिङ र लसुनले झाने हुन्छ, एकदम मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। दुईवटा भए पुग्छ लोटपोटी। हिङ र लसुनले घिउ हाल्दैछु। जिरा, हिङ अनि लसुन हालेर झान्दैछु। यो जिरा, त्यसपछि काटेको लसुन
म खान्छु।
खाने। ल दाल झानिहाल्नु। अनि
है।
यतिको भयो। यसमा म हिङ हाल्छु। हिङ र लसुनले झानेको एकदम मिठो हुन्छ। दालमा हालिदिन्छु अब। त्यो दाल ल बुढो, ल भात खाइछु।
अचार पनि खाने? लप्सीको अचार खाने?
घिउ।
घिउ र अचार। अब यो तरकारीलाई म खनाउँछु अनि यसमा हलुवा पकाउँछु। अब मेरो लागि र मामुको लागि चाहिँ ब्ल्याक टी बनाउँदैछु म। बिहान बिहान चाहिँ कहिले ब्ल्याक टी, कहिले जिरा पानी, धनियाँ पाला पानी खान्छु म चाहिँ। आज चाहिँ ब्ल्याक टी बनाउँछु। चियामा चाहिँ तेजपत्ता हाल्छु, अदुवा हाल्छु, थोरै गरम मसला, थोरै मरिच, पिरो हुन्छ धेरै हाल्यो भने, अनि थोरै दालचिनी हाल्छु।
सानो पिरियडमा मैले।
यो उम्लिसकेपछि मात्रै अनि चियापत्ती हाल्छु। मैले त बिहानको चिया खान थालेँ, हजुरहरूले चाहिँ खानुभयो कि खानु भएको छैन। यसलाई पकाऊँ। त्यसपछि चिया पाकेपछि मलाई कोदोको हलुवा पकाउनु छ, त्यसपछि अचार बनाउनु छ। पाक्दैछ, छोरी उठेको छैन। अब अचारको लागि करेला बोइल गर्न राख्छु म पखालेर। मेरो ब्ल्याक टी पाक्दैछ, यसमा म चियापत्ती हाल्छु। चियापत्ती पनि थोरै यति मात्रै हाल्छु। म चाहिँ चिनी खाँदिनँ साथीहरू, त्यही भएर चिनी चाहिँ हाल्दिनँ, यत्तिकै खाने। म चाहिँ चिया खाँदैछु मेरो लागि र मामुको लागि। ब्ल्याक टी चाहिँ हामी दुईजना मात्रै खान्छौँ। म दिएर आउँछु। हाम्रो घरमा चाहिँ प्रायः जहिले पनि साग पाक्छ, तर करेला पकाएको दिन चाहिँ साग पकाउने गरेको छैन, करेलासँग साग खानुहुन्न भन्ने भएर आज चाहिँ अचार बनाउँदैछु, त्यही भएर आज मैले साग चाहिँ पकाइनँ। अब यसमा चाहिँ म नुन हाल्छु हल्का, यति मात्रै, धेरै हाल्दिनँ। पानी हाल्छु। अब यसलाई म बोइल गर्न राखिदिन्छु।
करेला उसिनेर पनि यहाँ सेलाइसक्यो।
हाम्रो घरमा चाहिँ बिहान बिहान जहिले पनि राधे राधेको भजन चलिरहेको हुन्छ, ड्याडी मामुले गरिसिन्छ। अब म चाहिँ प्याज काट्छु अचारको लागि। साथीहरू, मेरो भ्लग च्यानल पनि छ, अनि त्यसमा चाहिँ कस्तो घुमेको भ्लगहरू अनि च्यालेन्जेसको भिडियोहरू अनि नयाँ नयाँ ठाउँमा घुमेको, रिसोर्टहरू घुमेको अनि रिलिजियस प्लेसेस, कल्चरल प्लेसेसहरू घुमेको रमाइलो रमाइलो भ्लगहरू छ, त्यो पनि हेर्नु होला। अनि च्यानलको नाम चाहिँ माथि छ, हेर्नु होला है त गएर, अनि सपोर्ट गर्नु होला कस्तो रहेछ।
तेल हालेँ मैले, मेथी, करेला, खुर्सानी, टिमुर, बेसारको पनि थोरै हाल्छु, बेसार धेरै हाल्नु हुँदैन भन्छ, तर सेतो देखिने भएर थोरै हाल्छु। नुन पहिले हालिसकेको छु, त्यही भएर नुन थोरै हाल्छु, तर पुगेन भने थप्छु। यतिको भयो, अब म निकालिदिन्छु यसलाई। यसमा म भुटेको तिल हाल्दैछु, काटेको प्याज, रातो खुर्सानी थोरै, कागतीको रस मिक्स गर्दैछु म यसलाई। धनियाँ चाहिँ मसँग छैन आज, त्यही भएर धनियाँ चाहिँ मैले हालिनँ।
साथीहरू, सबै खाना पाकेर तयार भयो, हामीले खायौँ पनि। अनि हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पर्यो भने एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ कन्टेन्टहरू फेरि ल्याउने छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।